आज चाहिँ 11 दिन भएछ उर्मिलालाई यहाँ हस्पिटल राखेको होइन। 11 दिनमा चाहिँ प्रोग्रेस चाहिँ के भने चाहिँ खासै प्रोग्रेस चाहिँ छैन, तर रोग चाहिँ एक हिसाबमा रोग चाहिँ पत्ता लागेको छ होइन। उसको चाहिँ पुरानो जस्तै पहिलाको जस्तै ब्रोङ्कोसिस कि ब्रोङ्काइटिस समथिङ के भन्ने चाहिँ प्रब्लम चाहिँ त्यही दोहोरिएको हो भन्ने कुरा भएको छ डक्टरले चाहिँ होइन। अब त्यसको लागि चाहिँ अब आस्था लिने प्राइभेटदेखि लिएर होइन, अब त्यो फुक्ने फोराकाट सोराकाट यहाँ आउँ यहाँ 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 आउँ सबै औषधि चाहिँ लाई पनि राखेका छौँ हामीले चाहिँ होइन। अनि समथिङ अर्को मेडिसिन पनि मगाइ पनि रहेछौँ होइन। अनि त्यो बाहेक पनि अहिले चाहिँ फेरि त्यो स्किनमा पनि प्रब्लम भएर पुरै ऱ्यासेस आउने होइन, जिउ एकदमै चिलाउने भइरहेको छ भने। अनि हामीलाई चाहिँ स्पेसल्ली चाहिँ अब रेस्पीको चाहिँ एकदमै डक्टर नारायण भने जस्तो लाग्यो है, उहाँ चाहिँ रेस्पीको एकदमै स्पेसल डक्टर हो अरे भनेर चाहिँ हामीलाई चाहिँ डक्टर महेश राज सिग्देल मुकुन्द काफ्लेले चाहिँ डाइरेक्ट उहाँलाई रिकमेन्ड गरिदिनु भएको छ होइन। फेरि यहाँ चाहिँ हस्पिटलमा चाहिँ कस्तो छ भने होइन, यो प्रायः बिरामीलाई प्रायः डक्टरले चाहिँ चिन्दैन भने यो सरकारी हस्पिटलमा होइन। हाम्रो चाहिँ फेरि बिरामीको बुढो मलाई पनि नामै लिएर बोलाउनुहुन्छ डक्टरहरूले चाहिँ, त्यो पुरानो केस पहिलेदेखिको भएर पनि क्या होइन। अब धेरै लङ टर्म भयो, हस्पिटल पनि धेरै बस्यो, अनि डक्टरहरूसित फेरि म चाहिँ अरू मान्छेहरू चाहिँ नसोध्ने अलिकति उ गर्ने हुन्छ, म चाहिँ डक्टरले धेरै गरेर ल्याङ ल्याङ पनि गर्थेँ होइन। त्यस्तो छ अवस्था होइन। अहिले चाहिँ अब यो चाहिँ डे टाइम भएर चाहिँ सबैजना प्रायः ओपिडीमा आउने बिरामीले गर्दा भिड हुने क्या यहाँ हस्पिटलमा चाहिँ यस्तो भिड हुन्छ ओपिडीको आउने बिरामीले होइन। अब हाम्रो त अब बासै नै यहाँ भइगयो होइन, पानी परेर जस्तो भइसक्यो, दोस्रो ससुराली भनेर पनि भनिरहेको हुन्छु भन्न चाहिँ मैले पनि होइन। त्यस्तै छ। डाक्टर साहबहरूले चाहिँ चेकअपको चाङ दिनुभएको छ उर्मिलाको चाहिँ होइन, अहिले चेकअप गर्नलाई। ए यो भयो, यो के के हो, यो खकार चाहिँ मैले रेडी गरेको छ, अब लिएर जान्छु। यो चाहिँ
पिएसटी विथ सिबिसी। सिबिसी कतिचोटि गर्नुपर्ने सिबिसी?
सिबिसी छैन
यी तल।
ए।
रेटिङ्स भनेको चाहिँ के हो? यो के हेरेको?
के अरे बुढी?
यो।
रेटिङ्स रे के थाहा हामीलाई, अब ऊ डक्टरलाई सोध्यौँ।
सोध।
यो उताको दिदीको चाहिँ एकदमै लास्टै स्मेल आइरहेछ, गनाइरहेछ होइन, त्यही भएर उर्मिलालाई असर पऱ्यो अरे, त्यही भएर हामीले यो पर्दा राख्नु दिएको छ सिस्टरहरूले राख्न चाहिँ। यो डाक्टरहरूको भिड देखिहाल्नुभयो तपाईँहरूले। अब अझै डिस्चार्ज गर्ने कुरै छैन होइन त बुढी, कतिसम्म राख्ने हो थाहा छैन। अब फोक्सोमा प्रब्लम, छातीमा भन्दा नि फोक्सोमै प्रब्लम भन्दैछ, भित्री उसमा अब के हो अब। अनि हाम्रो त्यहाँ छिमेकी बेडको चाहिँ आमालाई चाहिँ डायरिया भइरहेको क्या, यस्तो गनाइरह भने तनाव हुने क्या। बिरामी देख्दा चाहिँ नर्मलै जस्तो देखिरहेको छ होइन, तर डक्टरहरू चाहिँ त्यत्तिकै हात्तिरहेको किन हो मलाई थाहा छैन। अनि यो चाहिँ अहिले अब चेकअप गर्नुपर्ने छ, पैसा तिर्नुपर्ने छ। यहाँ फेरि पैसा तिर्ने ठाउँमा कत्रो लाइन हुन्छ हेर्नु, पुरै लाइन भ्याउनुपर्छ। तर यो चाहिँ मैले हिजो बेलुकै चिरिसकेको थिएँ, त्यही भएर अहिले लाइन बस्नु परेन। अब चाहिँ म चाहिँ ल सिधै बुझाइदिन्छु। अर्को त चेकअप त अब अझै मेन डक्टर त अहिले राउन्डमा घुम्दैछन् होइन, अब त्यो डक्टरले हेरेर दिने चेकअप फेरि छुट्टै छ। फेरि यस्तो चेकअप भन्दा दिँदैन यार। अनि यसको चाहिँ समथिङ एसएलई पहिला थियो क्या, अनि त्यही एसएलई चाहिँ फेरि चाहिँ दोहोरिएको हो कि भन्ने चाहिँ डक्टरहरूलाई चाहिँ शङ्का छ अरे होइन। अनि यसकै लागि उपचार भइरहेको खासमा चाहिँ होइन। अब यो मसल्स पेन जिउ अझै पनि दुख्यो नै भनिरहेको छु भन्न चाहिँ होइन। ज्वरो चाहिँ छैन है, ज्वरो चाहिँ छैन, तर जिउ दुख्यो भनिरह। अब हेरौँ भरे भोलिसम्म रिपोर्टहरू के के आउँछ। अनि यो जिन एक्सपर्टको चाहिँ यो चाहिँ खकारको हो है, छाती चाहिँ कस्तो अवस्थामा छ भनेर हेर्नलाई पनि गर्नलाई हो यो चाहिँ होइन। यो चाहिँ B5 मा लगेर बुझाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म चाहिँ B5 मा जाँदैछु, त्यहाँ लगेर बुझाइदिन्छु। अनि यो रिपोर्ट अब कहिले आउँछ चाहिँ। अनि यो चाहिँ लिफ्ट चढ्नलाई भिड हो होइन, यत्रो मान्छे छ होइन, कतिजनाले चाहिँ लिफ्ट चढ्ने होला भनेर म सोचिरहेको छु क्या।
अलिक तगडा तगडा तिग्रेहरू त यसो हिँड्दै पनि जानु नि, एक तला दुई तलासम्म हो यो जाने होइन, त्यही पनि यस्तो छ भिड छ यस्तो। अनि हस्पिटलको लिफ्ट यसो बिग्रिनु त होइन नि। यो हस्पिटलको चाहिँ स्टाफलाई पनि थाहा छैन होला क्या, यो कहाँनिर के छ, कुन वार्ड कहाँनिर छ होइन, के कहाँ गर्नुपर्छ भन्ने चाहिँ होइन। स्टाफहरू नयाँ हुन्छ, के के हुन्छ, उनीहरू आफ्नै ड्युटी गर्नुपर्ने, आफ्नै ठाउँ मात्र थाहा हुन्छ कि यो त भयङ्कर ठुलो छ नि त यो हस्पिटल होइन। तर मलाई चाहिँ प्रायः चाहिँ यहाँको चाहिँ लोकेसनदेखि लिएर होइन, यहाँबाट छिर्यो भने त्यहाँ निस्किन्छ, त्यहाँबाट छिर्यो भने यहाँ निस्किन्छ भन्ने चाहिँ प्रायः चाहिँ थाहा छ। अब नर्मल नयाँ बिरामी आएर चेक गर्नु पऱ्यो भने होइन, एउटा बिरामीको लागि चाहिँ यो हस्पिटललाई 20 किलोमिटर कुद्नुपर्छ भने मैले चाहिँ लगभग 10 किलोमिटर कुदेरै काम सिधाउँछु चाहिँ। यो खगार दिन्छ है, म चाहिँ आइसकेँ। सिस्टर यो यहीँ होइन, 9841 भयो, हस्। हेर्ने भिड त्यो चाहिँ रेडियोलोजीको यहाँ डेट लिन होइन, यो उसको डेट लिन चाहिँ यत्रो लाइन छ होइन, यो लाइन भयो होइन। अनि उतापट्टि पैसा तिर्ने लाइन हेर्नु न, यो अझै पैसा तिर्ने लाइन पो छ त यहाँ ल हेर्नु, आमामामामामा ल त्यस्तो गरेर पैसा तिर्नुपर्ने छ। अनि हस्पिटलमा आधी 70% टाइम त लाइनै बसेर जान्छ होला कि हस्पिटलमा चेकअप गर्न आउँदाखेरि होइन। यो अनलाइन पेमेन्ट सिस्टमको राखिदिनु पर्ने, अब मिल्दैन होला है, के के होला। यो हस्पिटलको त धेरै हुन्छ नि त डाटा, त्यही भएर पनि नमिल्ने होला क्या। उता हेऱ्यो त्यतै भिड क्या हस्पिटल, हेर्नु ल, यहाँभित्र पनि त्यस्तै भिड छ, यहाँ पनि ल यस्तै भिड छ। ल अब झन् मेन भिड देखाउँछु म तपाईँहरूलाई, यहाँनिर अझ मेन भिड हुने ठाउँ त अब। ओ my God, यहाँ होला कति होला, कति होला त मान्छे। लगाएको चाहिँ मेडिसिन लिनुपर्ने छ नि होइन, त्यही भएर यहाँ फार्मेसीमा दिँदाखेरि चाहिँ हुन्छ है। टोकन लिइसकेको छ, अब बोलाएपछि जानुपर्छ। बाहिर
त्यसले
एकजना यतिले केही पनि गर्नु। अहिले चाहिँ यो एकजनाले चाहिँ यो चाहिँ लिएर जानु भयो ल, त्यो दबाई पनि गर्नु पर्दैन।
हामीसँग 3 एमएलको सुई छ त अर्को।
3 ml को छ, 5 को चाहिँ छैन।
त्यसमा नगरिदिनु पानी मासु नि। मजाले सलक्क सुत्नु।
दिनमा 4 चोटि रगत चेकअप गराउनु आउँछ भने हेर्नु न ल, एकचोटि दुईचोटि हो र भने। अब यो रगत फेरि अब अहिले अब 4 बजीभित्र चाहिँ यो बन्द हुन्छ अरे होइन ल्याब होइन, त्यही भएर चाहिँ ले चाहिँ आत्तिएर यो गराउनु लाग्छ। फेरि डक्टरलाई रगतै तान्न सक्दैन क्या यहाँ त, अरू सिकार पनि हुन्छ नि त यिनीहरू त होइन, अब सिनियर डक्टरहरू जस्तो हुँदैन। अनि बरु सिस्टरहरूले राम्रोसित तान्ने क्या ब्लड चाहिँ होइन, सिस्टरहरूलाई चाहिँ अलिक एक्सपिरियन्स हुन्छ, किनभने उनीहरूले चाहिँ घोचेको घोचे हुन्छ नि त होइन। एक्सपिरियन्स पनि अझ यो नेफ्रो वार्डको सिस्टर चाहिँ अलिक एक्सपिरियन्स हुन्छ होइन, नत्र अरू वार्डको सिस्टरहरू चाहिँ खासै एक्सपिरियन्स हुँदैन। उनीहरूले चाहिँ नर्मल मान्छेको चाहिँ ब्लड झिक्न ओर्न सक्छ होइन, तर यो जटिल भयो नि त उर्मिलाको केस भनेको चाहिँ एकदमै जटिलै केस हो क्या। जो कोहीले चाहिँ उसको न रगत झिक्न सक्छ न क्यानुला खोप्न सक्छ होइन, हतपत सक्दै सक्दैन। उसको अब लगभग हातभरि सबै ठाउँमा निल्लै भइसक्यो क्या, त्यो क्यानुलाहरू खोप्न नसकेर होइन, रगत झिक्न नसकेर। अनि अहिले पनि गर्दा गर्दै रगत उछिटेर डक्टरको जिउभरि पऱ्यो होइन। यस्तो हुने क्या। अब यो पहिलेदेखि नै धेरै उपचार गऱ्यो नि त हामीले, अनि त्यो उपचार गर्दा गर्दै गर्दा गर्दै अनि त्यो नसाहरू सबै मऱ्यो क्या, औषधि हाल्दा हाल्दा होइन। त्यस्तो भएको भएर चाहिँ अनि गएको। यो सेन्ट्रल ल्याब चाहिँ 4 बजी बन्द हुन्छ अरे, त्यही भएर चाहिँ म चाहिँ फटाफट अब गएर चाहिँ उ गर्नुपर्ने छ, गएर सेन्ट्रल ल्याबमा दिएर चाहिँ होइन। यो चाहिँ मैले चाहिँ अब मलाई चाहिँ धन्न यताबाट जाँदाखेरि चाहिँ सर्टकट थाहा छ र मात्र, नत्र उस्तै मान्छे भए त घुम्दै गयो हैरान हुन्छ भने।
के गर्ने अब यसपछि फेरि अर्को उसको डेट लिनु छ भने त्यो समथिङ फिजियो के गर्नुपर्ने छ अरे होइन। त्यो चाहिँ आज भ्याउँदैन होला है, पानी पनि पर्न आँट्यो पर्न चाहिँ होइन, त्यो चाहिँ आज भ्याउँदैन होला। अब त्यो चाहिँ भोलि सायद भोलि गर्ने हुन्छ होला होइन। फाइभ चाहिँ यहीँभित्र हो है ल, त्यस्तै छैन।
रगत ताने के पनि भएन, इन्ट्री गराएको भन्नु पर्दैन।
अब मैले चाहिँ यो यहाँ बुझाइदिइसकेँ होइन। यो रिपोर्ट चाहिँ वार्डमै आउँछ अरे, किनभने वार्डको बिरामी भयो नि त, वार्डको बिरामीहरूको चाहिँ प्रायः रिपोर्टहरू चाहिँ वार्डमै आउँछ। बाहिर निस्किरहेको थिएँ होइन, हेर्ने बसमा यस्तो कोचेर चाहिँ होइन मान्छे हाल्छ क्या। यो गरिब हुनु पनि पापै हो भनेर चाहिँ यहाँबाट पनि देखिन्छ क्या कतिपय कुरा होइन। ल यो चाहिँ यसरी खाँदेर होइन के गर्ने अब, यस्तै छ। त्यही पानी परिरहेछ होइन। अनि यस्तो यो छाता चाहिँ दुईतिरबाट आउँदाखेरि हामी हिँड्ने मान्छेलाई चाहिँ समस्या पर्ने क्या, हिँड्नलाई नै क्या। अनि उर्मिलाले चाहिँ राम्रोसित नखाएकै यो हस्पिटल भर्ना हुनुभन्दा अलिक अगाडि दिनदेखि नै राम्रोसित खानेकुरा खाएकै थिएन होइन। त्यही भएर मैले चाहिँ यहाँ बाहिरको चाहिँ यो म्याजिकको मोमो ल्याइदिएको छु आधी प्लेट होइन। मलाई पनि लिएर आएको सँगै खाने भनेर ल्याइदिएको छु, खान्छ कि अलिकति भनेर ल्याइदिएको, तर के गर्छ थाहा छैन। पानी परेर सबजना यसरी यस्तो छेउछेउमा ओत लागेको छन् लाग्न चाहिँ होइन। म त झन् भिजी नै सकेँ, रेनकोट छाता पनि छैन हस्पिटलमा, के गर्नु भयो। सिस्टरहरूको के भइरहेको रहेछ यहाँ चाहिँ, भिड छ त, के हुँदैछ यहाँ? केही न केही गफसफ होला सायद, जे भयो नि हामीलाई के हुने होइन, होइन बालाई भन। बिचरी मेरो बुढीको चाहिँ हेर्नु न, यस्तो यो नसाहरू सबै मरिसक्यो नि त होइन। त्यही भएर यस्तो यो क्यानुला खोप्नलाई चाहिँ होइन उसको चाहिँ उनै छैन क्या, ठाउँ नसै छैन क्या ब्लड झिक्नलाई पनि होइन। आज डक्टरले हेर्न ट्राई गरेको यी यस्तो निलो भयो हेर्नु न, खोप्न नसकेर यहाँ पनि निलो भयो यी। अनि यहाँनिर पनि यो पनि शून्य पुरै हेर्नु न, यो अहिले अलिकति कम भयो त अझ अलिकति होइन, शून्य यो पनि होइन। अनि त्यसपछि हेर्नु हात कहीँ पनि ऊ छैन होइन। अनि यहाँ खुट्टामा पनि हेर्नु न, खुट्टामा पनि अघि उ गरेको पुरै यहाँ पनि घाउ भइरह है, यस्तो घाउहरू भइरह, उसको ऱ्यासेसहरू आउने पुरै घाउ हुने भइरह क्या हेर्नु न है। अघि यो यहाँ नसा कहीँ पनि भेटेन, खुट्टामा पनि नसा भेटेन भने। अनि यो हातमा चाहिँ अब फिस्टुला छ नि त, अनि यो हातबाट चाहिँ यस्तो पिक गर्न मिल्दैन होइन, अरू सुईहरू हाल्न मिल्दैन क्या यो हातबाट चाहिँ होइन। अनि त्यही भएर चाहिँ यो हात कि त खुट्टाहरूबाट मात्र हो क्या त्यो रगत झिक्ने मिल्ने ओर्ने चाहिँ होइन। यस्तो दुःख पाइने मेरो बुढीले हेर्नु न, भेन्सै छैन भने कहीँ छैन क्या, नसै छैन क्या। अनि बिचरा सिस्टरहरूले पनि कहाँ खोप्ने, डक्टरले नि कहाँबाट रगत झिक्ने, अन्यला पर्ने क्या। त्यसमा चाहिँ यो सेरो बुझाउनु पर्ने थियो, सेरोलोजी होइन। त्यही भएर चाहिँ मैले यो हाम्रो अस्ति इमर्जेन्सीमा चेकअप गराएको थिएँ क्या, त्यही भएर यो देखाइदिनुलाई, नत्र फेरि 1000 रुपियाँ तिरेर फेरि चेकअप गर्नुपर्छ क्या, त्यही भएर यहाँ डायलिसिसमा देखाइदिन्छु म। उर्मिलालाई चाहिँ अहिले बेलुका चाहिँ डायलिसिसमा लगेको छ होइन। अनि बेलुका अब के खुवाउने क्या, सुगर लो हुन्छ, केही न केही त खुवाउनु पऱ्यो होइन। अब यहाँ घरबाट खाना ल्याएको, खाना खासै खान मानिनँ, अब यस्तै छ। अब डायलिसिसबाट चाहिँ अब सिद्धिने, अब 1 घन्टामा सिद्धिन्छ, सिद्धिएपछि चाहिँ अब उसलाई चाहिँ सुताइदिन्छु है। यस्तै छ है आज चाहिँ हस्पिटलमा यत्तिकै दिन बितेको छ है। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।